उडाइरहेकी थिए। त्यसमा केही लेखिरहनु पर्दैन, हामीले आमाको ममता कति हुन्छ भन्ने त्यसबाट स्पष्ट झल्किन्छ। त्यस कारणले यो पत्रकारिता समाजको एउटा अभिन्न अङ्ग हो र यो अभिन्न अङ्गलाई अगाडि बढाउन बेलायतमा विभिन्न पत्रपत्रिकाले अनवरत रूपमा सेवा गरिरहेका छन्, त्यो हामी सबैलाई थाहै छ। अब यहाँ पत्रकारिताको इतिहास कोट्याउँदाखेरि हामीले यसलाई डकुमेन्टेसन पनि गर्ने भन्ने एउटा सोच राखेका छौँ। त्यसमा हाम्रो सदस्य सचिव नरेश खपाङ्गीजी, त्यसै गरी हाम्रो अग्रज पत्रकार हाम्रो शशि पौडेलजी, उहाँहरू अनवरत रूपमा लागिरहनु भएको छ। र सरसर्ती हेर्दाखेरि यहाँ अब सगरमाथा टाइम्सलाई लिन सकिन्छ। त्योभन्दा अगाडि यति पत्र पनि एक खालको सूचनाको सम्भागको रूपमा यहाँ आएको थियो र त्यस पछाडि करिब 2002-3 मा गोर्खा मिरर साप्ताहिकले चाहिँ ब्रोडसिट पत्रिका नेपालको जस्तो साप्ताहिक पत्रिकाको रूपमा अगाडि आयो। त्यो केही समय चल्यो र यहाँहरूलाई सबैलाई समस्या थाहै छ र त्यो केही समयपछि बन्द भयो। अहिले चारवटा पत्रिकाहरू नेपाली, युरोपको नेपाली पत्र साप्ताहिक, एभरेस्ट टाइम्स साप्ताहिक, नेपाली सन्देश साप्ताहिक र नयाँ आएको नयाँ सन्देश साप्ताहिक चाहिँ यहाँ अनवरत रूपमा छापा पत्रकारितामा सेवा गरिरहेको छ। त्यसै गरी अनलाइन यहाँ न्युज पोर्टलहरू छन्, दुई तिनवटा न्युज पोर्टलहरू र एकमात्र टिभी नेपाली टिभी छ। पहिले एउटा ग्यालेक्सी टिभी थियो हाम्रो सुभाष गुरुङज्यू, त्यसै गरी विकास देवकोटाज्यू, उहाँहरूले नेपाल टेलिभिजनलाई ग्यालेक्सी टिभीको रूपमा यहाँ ल्याउनु, उहाँहरूलाई पनि के अरे स्वागत छ। त्यसै गरी मेरा अनन्य मित्र थानेश्वर सापकोटाज्यू, उहाँ जर्मनीदेखि यहाँ आउनुभयो, उहाँले अनवरत रूपमा पत्रिकाहरू लेखिरहनु भएको छ नेपालको, उहाँलाई पनि स्वागत छ। र एउटा टेलिभिजन यहाँ चलिरहेको छ। रेडियोको कुरा गर्ने भने यहाँ ब्रिटिस सरकारले नै बीबीसी रेडियो अनवरत रूपमा चलिरहेको छ र त्यसलाई के अरे यहाँको एफएमहरूले पनि प्रसारण गर्छ। नेपालमा पनि अहिले एडिटोरियल नेपालमा छ, यहाँ पनि हुन्छ, हाम्रो भगीरथ सर त्यसमा हुन्छ, सुमन खरेल, त्यसै गरी नवीन सिंह खड्काहरू। र यो क्रममा यति धेरै पत्रिका भइसकेपछि पक्कै पत्रकार साथीहरू पनि यहाँ धेरै होइन्छ र कतिपय नेपालमा विभिन्न पत्रिकामा गर्नुभएको जोस जाँगर लिएर एक ठाउँमा आउँ, केही गर्न सकिन्छ कि भनेर गर्ने साथीहरूको यहाँ धेरै जमघट भयो। र हामीले वरिष्ठ उपाध्यक्ष पद बाहेक दुर्भाग्यवश भन्नुपर्छ, सायद यसमा म पनि कति दोषी छु होला, मेरा दोषलाई यहाँहरूले क्षमा गर्नुहोला। र हामी उम्मेदवार छौँ र अब केही घन्टामै उम्मेदवारको यो सिद्धिँदै एउटा केही नतिजा आउला र यो एकदम स्वच्छ हिसाबले यो चलिरहेछ। मैले मेरो अपिलमा पनि भनेको थिएँ कि इलेक्सन भनेको चाहिँ डेमोक्रेसीको एउटा ब्युटी हो, प्रजातन्त्रको सुन्दरता भनेकै यो निर्वाचन हो। एकातर्फ भने अर्कोतर्फ हामीले नेपालदेखि सुन्दै आएका छौँ यो अन्तिम समयमा यो यहाँ एउटा lastminute.com भन्ने भन्छ, तपाईँहरूले फिल्म हेर्दा के हेर्दा ट्रेन गर्दा lastminute.comमा सस्तो सस्तो पाइन्छ, त्यो पनि छ। त्यो हुन नसके तापनि हामी इलेक्सनमा गयौँ, यो सुन्दर पक्ष हो, यसलाई सबैले स्वीकार गऱ्यौँ। र हामीसँग यसबाहेक अब यहाँ विधानका कुराहरू छन्, धेरै कामहरू यहाँ गर्ने कुराहरू छन्। त्यस कारणले मैले अरू समय लिनुभन्दा अब यो पत्रकार महासङ्घ युके शाखालाई कसरी अगाडि बढाउने हो, यहाँ तपाईँहरू पर्यवेक्षक साथीहरू, अतिथि साथीहरू हुनुहुन्छ, हाम्रो दुईजना कलाकार सायद हुनुहुन्छ, उहाँहरूलाई पनि भित्र ल्याउनु भयो हुन्छ, हाम्रो दीप श्रेष्ठ र नवीन के भट्टराई, उहाँ पनि पत्रकारहरू। अब कोही पत्रकार साथीहरूले उहाँको इन्टरभ्यू अथवा उहाँको बारेमा केही जानकारी लिन सक्नुहुन्छ भने सायद यो पनि एउटा सुवर्ण मौका हो, विकासजीले ल्याउनु भयो हुन्छ उहाँहरूलाई पनि। त्यो बाहेक अब यहाँ हाम्रो विधानको कुराहरू छन्, त्यसै गरी आर्थिक कुराहरू छन्। र हिजो अध्यक्षज्यूसँग पनि म अन्तिममा छोटो रूपमा हिजो अध्यक्षज्यूसँग पनि हामी एयरपोर्टमा गयो, उहाँलाई रिसिभ हुने क्रममा उहाँले बडा राम्रो कुरा गर्नुभयो कि अन्य शाखाहरूभन्दा यसलाई चाहिँ एउटा मोडलको रूपमा बनाएर लानुहोस् बेलायत, किनभने केन्द्रमा पनि पर्छ, त्यो चाहे मिडिल इस्ट होस्, चाहे अमेरिका होस् या अस्ट्रेलिया होस्, केन्द्रमा पर्छ। र यो शाखाबाट धेरै आशा नेपाल पत्रकार महासङ्घले पनि गरेको छ र हामीले पनि धेरै आशा गरेका छौँ। खास गरी अब बन्ने नयाँ संविधानमा यो अब जस्तै एनआरएनका कुराहरू छन्, दोहोरो नागरिकताका कुराहरू छन् अथवा पत्रकारिताका प्रेस फ्रिडमका कुराहरू छन्, अहिले यो हाम्रो फेसबुकहरूमा देखिरहन्छ, पारिश्रमिकका कुराहरू छन् होइन। यहाँ हामी पार्ट टाइमको रूपमा अथवा भोलिन्टियर रूपमा, केही साथीहरू फुल टाइमको रूपमा पनि यहाँ लागिरहेका छौँ र यसलाई पनि कसरी संस्थागत गर्न सकिन्छ, एक खालले कसरी कोअर्डिनेसन गर्न सकिन्छ नेपाल पत्रकार महासङ्घ केन्द्र समिति नेपाल र नेपाल पत्रकार महासङ्घ शाखा कार्यालय बेलायत, त्यसको विषयमा पनि हाम्रो नेपालबाट आउनुभएका हाम्रा प्रमुख अतिथि एवं अध्यक्ष शिव गाउँलेज्यूले अवश्य पनि हामीलाई स्पष्ट पार्नुहुनेछ। उहाँबाट हामीले धेरै आशा राखेका छौँ।
सम्भवतः हामी सबैजना उहाँले के भन्नुहुन्छ उहाँका कुरा सुन्न यहाँ आएका छौँ र यो साधारण सभा सफल होस् र हामी यसमा विधानमा माझिएर अगाडि बढौँ। र पुनः पुनः तपाईँहरू सम्पूर्ण अतिथि साथीहरू, पर्यवेक्षक साथीहरू, महिला तथा अग्रज पत्रकार एवं मेरा मित्रहरू यहाँ आइदिनु भयो। साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न ठुलो भूमिका खेलिदिनु भएकोमा म पुनः पुनः नेपाल पत्रकार महासङ्घ यो बेलायत शाखा र प्रचार प्रसार समिति र म व्यक्तिगत विपिन निरौलाको तर्फबाट यहाँलाई धेरै धेरै पुनः स्वागत एवं धन्यवाद गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।